नमस्कार। इन्जिनियर देवले स्टोर निर्माणमा प्रयोग भएको गुणस्तरहीन ग्याब्नियन तारलाई गुणस्तरयुक्त भएको भनी अन्तिम बिल र कार्य सम्पन्न प्रतिवेदन तयार गरी भुक्तानीको लागि सिफारिस गरेका थिए। आयोजना प्रमुख श्रीवास्तव र इन्जिनियर देवले निर्माण व्यवसाय थोदुङ्ग अजम्ब र शिवराम जेबीबाट भएको गुणस्तरीय निर्माण कार्यलाई निर्धारित गुणस्तर तथा मापदण्ड बमोजिम भएको भनी भुक्तानी गरेको हुँदा भ्रष्टाचार निवारण ऐन बमोजिम सजाय माग दाबीसहित मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता एवं सहसचिव तारानाथ अधिकारीले जानकारी दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सीवे निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रक्रिया अघि बढाएको छ। विमानस्थलको दोस्रो चरणको आयोजनामा निर्माण हुने उक्त कामका लागि प्राधिकरणले पारदर्शिता छनौट गरेको छ। पहिलो चरणको निर्माणको काम सकिने लाग्दा प्राधिकरणले दोस्रो चरणको काम पनि अघि बढाएको हो। विमानस्थलमा अहिले रहेको पुरानो धावन मार्ग भएकै लाइनबाट समानान्तरण ट्याक्सीवे निर्माणको काम अघि बढ्नेछ। यसका लागि डिजाइन तथा परामर्श दिनका लागि सिङ्गापुरको कम्पनी मेन हाइट पिटिङ लिमिटेड र आरआइटिएसको संयुक्त उपक्रमलाई छनौट गरेको हो। कम्पनीले यो सेवाका लागि 24 करोड 40 लाख रुपैयाँ कबुल गरेको छ। दोस्रो चरण अन्तर्गत प्राधिकरणले भैरवामा टर्मिनल भवन निर्माण, समानान्तरण ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण गर्ने योजना बनाएको छ। 6 अर्ब 42 करोडमा पहिलो चरणको भौतिक निर्माणको काम तथा उपकरण डजानका लागि 48 करोडको योजना बनाइएको प्राधिकरणले दोस्रो चरणमा पनि पहिलो चरणकै बराबरको लगत अनुमान गरेको छ। दोस्रो चरणका लागि पनि प्राधिकरणले एसियाली विकास ब्याङ्कको ऋण लिएर आयोजना निर्माण गर्ने भएको छ। सरकारले उक्त विमानस्थलका लागि भन्दै यसअघि नै ऋण लिने निर्णय गरिसकेको छ। नशालु औषधि डाइजेपाम, फेनरागन र बुप्रिनफ्रिनसहित प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले पोखराको न्युरोडबाट 30 वर्षीय अशोक बाछे मगरलाई पक्राउ गरेको हो। तनुको ब्यास नगरपालिका 8 घर भएका मगरको न्युरोड स्थित डेराबाट प्रहरीले 100 एम्पुल डाइजोपाम, 100 एम्पुल फेनरागन र सोही परिमाणमा बुप्रिनफ्रिन बरामद गरेको छ। उनलाई लागु औषध सम्बन्धी कसुरमा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। कर्णाली प्रदेशका विभिन्न 15वटा पालिकामा बस्दै आएका भूमिहीनको लगत सङ्कलन गरिने भएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्न बनेको आयोगले भूमिहीन सुकुम्बासीको लगत सङ्कलनका लागि जनप्रतिनिधिसँग समझदारी पत्रमा हस्ताक्षर समेत गरेको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्नेछ। आयोगले सुर्खेतका 9 पालिका, रुकुम पश्चिमका मुसिकोट र चौरजहारी नगरपालिका तथा त्रिवेणी गाउँपालिका, सल्यानको बागचौर नगरपालिका र कालीमाटी गाउँपालिका तथा जाजरकोटको भेरी नगरपालिकाका जनप्रतिनिधिसँग लगत सङ्कलन गर्न समझदारी पत्रमा हस्ताक्षर गरेको छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति अब अनलाइन मार्फत घरै बसेर व्यक्ति स्वयंले लिन सक्ने व्यवस्था हुने भएको छ। सो व्यवस्था अनुसार रोजगारीका क्रममा विदेशमा रहेकाले विदेशबाटै पुनः श्रम स्वीकृति लिन सक्नेछन्। त्यस्तै रोजगारीबाट बिदामा फर्किएकाहरूले पनि घरबाटै अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सक्नेछन्। एक साताभित्रै संसारको जुनसुकै कुनाबाट पुनः श्रम स्वीकृति यो साताभित्रै त्यस्तो व्यवस्था गर्न लागि वैदेशिक रोजगार विभागका निर्देशक टीकामणि न्यौपानेले बताएका छन्। निर्देशक न्यौपानेले नेपाल लाइभसँग कुरा गर्दै भने, खास विदेश स्थित कूटनीतिक नियोगहरूबाट पुनः श्रम स्वीकृति लिन मिल्ने व्यवस्था गराउने भन्ने सरकारको लक्ष्य थियो। सोही लक्ष्यमाथि रहेर त्यो व्यवस्थालाई थप सहज बनाउन श्रमिक जहाँ हुनुहुन्छ त्यहीँबाट श्रम स्वीकृति लिन सक्ने व्यवस्था गर्न लागेका हौँ। उनका अनुसार अबको 3 दिनभित्र श्रमिकहरूले संसारको जुनसुकै कुनामा बसेर आफ्नो घर कोठाभित्र रहेर पुनः श्रम स्वीकृति लिन सक्नुहुन्छ। निर्देशक न्यौपानेले भने, सरकारले यसअघि नै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई श्रम स्वीकृतिको इलेक्ट्रिक भिजा ई स्टिकर दिने व्यवस्था लागू गरिसकेको छ। त्यस्तै गरी केही समय अगाडि मात्रै वैदेशिक रोजगारीमा जाने श्रमिकले बीमा तथा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम पनि अनलाइन प्रणाली मार्फत नै भुक्तानी गर्न सक्ने व्यवस्था गरेको छ। जसका लागि ई सेवा, फोन पे प्राली, स्प्यारो पे प्राली लगायत भुक्तानी सेवा प्रदायक संस्थाहरूबाट घरै बसेर अनलाइन मार्फत बीमा तथा कल्याणकारी कोषको रकम जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। उपलब्ध अन्य भुक्तानी सेवा प्रदायक कम्पनीसँग समेत सहकार्य गरेर थप सहज बनाइने उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। 8 हप्ताका एडवर्डलाई जेनेटिक स्पाइनल मस्कुलर एट्रोफी भएको छ। यसको उपचार संसारकै सबैभन्दा महँगो औषधिबाट हुँदैछ। महँगो औषधि मध्येको उक जोलगोनेस्मा इन्जेक्सनबाट उनको उपचार हुन लागेको हो, जसको मूल्य 1.7 मिलियन पाउन्ड रहेको छ। उनका मातापिता जोन हल र मेगन विलिसले अब क्राउड फन्डिङबाट पैसा जुटाउन सुरु गरेका छन्। उनीहरू 1.17 करोड दान पनि मिलिसकेको छ। यो औषधि अमेरिका, जर्मनी, ब्राजिल र जापानमा मात्रै पाइन्छ। यस्तो रोगी बच्चा बेलायतमा हरेक वर्ष 60 जना जन्मिने गरेका छन्। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्रिकेट वर्ल्ड कप लिग 2 को नयाँ खेल तालिका सार्वजनिक गरेको छ। जसअनुसार सन् 2021मा नेपालले दुईवटा मात्र एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई श्रृङ्खला खेल्न पाउने भएको छ। सन् 2023मा भारतमा हुने विश्वकप क्रिकेट प्रतियोगिताको छनौटमा यहीको लिग 2 नेपालले आगामी वर्ष खेल्ने दुवै ओडिआई श्रृङ्खला अबे हुनेछन्। मंगलबार सार्वजनिक गरिएको नयाँ तालिका अनुसार सन् 2023 सम्ममा नेपालले खेल्ने 8 मध्ये 2 श्रृङ्खला मात्र घरेलु मैदानमा खेल्न पाउने भएको छ। जसमध्ये 2022मा हुने 4 मध्ये एउटा र अर्को वर्ष 2023मा हुने 2 मध्ये एउटा श्रृङ्खला कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। आइसिसीले सार्वजनिक गरेको नयाँ तालिका अनुसार कोरोना भाइरस महामारीका कारण रोकिएको लिग 2 आगामी मार्चबाट पुनः सुरु हुनेछ। 19देखि 28 मार्च 15 चैतसम्म हुने त्रिकोणात्मक श्रृङ्खलामा आयोजना ओमानसहित नेपाल र अमेरिकाले प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि आगामी जुलाईमा स्कटल्यान्डमा अर्को त्रिकोणात्मक श्रृङ्खला हुनेछ, जसमा नेपालले आयोजकसहित नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। सन् 2022मा भने पहिला श्रृङ्खलामा नै नेपालले घरेलु मैदानमा प्रतिस्पर्धा गर्न पाउनेछन्। फेब्रुअरी 2022मा युएई र पपुवा न्युगिनीले नेपाल भ्रमण गर्नेछन्। त्यसपछि नेपालले नामिबिया र स्कटल्यान्ड विरुद्ध नामिबियामा प्रतिस्पर्धा गर्नेछ। त्यही वर्ष नेपालले जुलाईमा अमेरिका र सेप्टेम्बरमा पपुवा न्युगिनी भ्रमण गर्नेछ। सन् 2023मा भने फेब्रुअरीमा नै दुईवटा त्रिकोणात्मक श्रृङ्खला खेलेर नेपालले लिग 2 को यो सिजनको यात्रा अन्त्य गर्नेछ। पहिलो श्रृङ्खलामा स्कटल्यान्ड र नामिबियासँग कीर्तिपुरमै प्रतिस्पर्धा गर्नेछ। दोस्रो श्रृङ्खलामा युएई र पपुवा न्युगिनीसँग खेल्ने युएई जानेछ। लिग 2 अन्तर्गत नेपालले अहिलेसम्म एउटा मात्र श्रृङ्खला खेलेको छ। गत वर्ष फेब्रुअरीमा घरेलु मैदानमा भएको प्रतिस्पर्धामा नेपालले 2 जित र 2 हारको सामना गरेको छ। नेपालले ओमान विरुद्धका दुवै खेल गुमाएको थियो भने अमेरिका विरुद्ध दुवै खेल जितेको थियो। अब महामारीपछि पनि आगामी मार्चमा यी दुई टोलीसँग नै प्रतिस्पर्धा गरेर नेपाल पूर्ण यात्रा थाल्दैछन्। नेपाल लिग 2 अङ्क तालिकामा 4 खेलबाट 4 अङ्कसहित छैटौँ स्थानमा छ। सातौँ स्थानको पपुवा न्युगिनीले 8 खेल खेलेर कुनै पनि खेल जित्न सकेको छैन। ओमान भने 10 खेलबाट 16 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। त्यस्तै अमेरिकाले 12 खेलबाट 12 अङ्क बटुलेर दोस्रो स्थानमा रहेको छ। अङ्क तालिकाको शीर्ष 3 टिमले 18 जुन 2023देखि जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा सिधै प्रतिस्पर्धा गर्न पाउनेछन्। बाँकी 4 टिमले भने उक्त प्रतियोगितामा पुग्न फेरि प्ले अफ खेल्नुपर्नेछ। नेपालले आगामी मार्चमा हुने प्रतियोगिताका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षण सुरु गरिसकेको छ। अहिले राखेपका प्रशिक्षक जगत टामाटाले बन्द प्रशिक्षणमा सहभागी 27 खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। तर नेपाल क्रिकेट सङ्घले मुख्य प्रशिक्षक छनौटका सबै प्रक्रिया पूरा गरेर आइसिसीमा पठाइसकेको छ। छिटै नयाँ प्रशिक्षक नियुक्त हुने क्यान सचिव अशोक प्याकुरेलले बताए। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।